मेरो उम्मेदवारी यहाँको भ्रष्टाचार, व्यथिति र जुन दमन, शोषण, अन्याय, उत्पीडन जुन भइरहेछ शिक्षा क्षेत्रदेखि लिएर स्वास्थ्य क्षेत्र, कृषि सबै क्षेत्रमा जुन अहिले समस्याले ग्रसित यो बलान बिहुल गाउँपालिकामा जुन एउटा समस्या देखा परेको छ, त्यही भएर मेरो उम्मेदवारी यहाँ दर्ता भएको छ र जनताले मलाई विश्वास छ यसपालि पक्कै मलाई जिताउनु हुनेछ भन्ने विश्वास राखेको छु। यहाँ समस्या चुनौतीहरू प्रशस्त छन्। हेर्नुहोस्, यहाँ के छ भने सबभन्दा पहिला शिक्षा स्तर यहाँको एकदम खस्किँदो स्तर छ। यहाँ के छ भने वर्षौँ दिनसम्म विद्यालयहरूमा तालाबन्दी हुन्छ, गुटबन्दी हुन्छ र जहाँ जुन क्षेत्रबाट जुन प्रतिनिधि छन् त्यहीको इसारामा तालाबन्दी हुने, कहिले त्यो टिचरले ल्याउने, कहिले 2 लाख 1 लाख प्रलोभन दिएर टिचरहरू आफ्नो मनपर्ने टिचरहरू भर्ना गराउने र क्वालिटी गुण स्तरीयहीन शिक्षा हाम्रो गाउँपालिकामा जुन एक प्रकारको दिइरहेछ त्यसको विरुद्ध एउटा यो समस्या हो। यसको विरुद्ध जनताले आवाज उठाइसकेका छन् र यिनीहरूको सत्ता अब धेरै दिन टिक्दैनन्। अब 10 दिनपछि रिजल्ट आउँछ। अर्को समस्या के छ भने स्वास्थ्यको समस्या छ। अहिले तपाईँ जानुहोस् कुनै हेल्थ पोस्टमा जीवनजल खोज्नुहोस्, ORS छैन, मेट्रोनिडाजोल छैन, सिटामोल छैन। जनता त्राहिमाम छ। न त स्वास्थ्यलाई सुधार गर्न सकेको छ, न त शिक्षालाई सुधार गर्न सकेको छ, न त कृषि किसानलाई मल खाद ल्याउने वातावरण पनि बनाउन सकेको छैन। अब किसानले उताबाट पहाडीबाट मल खाद ल्याउँदा एउटा प्रहरीको दमन शोषण उत्तिकै छ। अर्कोतिर के छ भने पालिकाले जुन स्थानीय सरकार छ उसले चाहिँ आफ्नो स्टोकमा जनताको लागि आफ्नो स्टोक चाहिँ कुनै मेन्टेन गर्ने कुनै योजनै छैन उनीहरूसँग किसानको लागि। त्यही भएर किसानको लागि कुनै योजना नभएको हुनाले किसानहरू पुरै आक्रोशित छन् र यसपालि जुन शासकलाई सबक सिकाउँछ चुनावमा मलाई विश्वास छ। म उम्मेदवार छु र म जनताले विश्वास गरेर मलाई मत दिएर जिताउनुहुन्छ भने मैले 3वटा बुँदा मैले भने नि, सबभन्दा पहिला शिक्षालाई सुधार गर्ने मेरो यो ठोस योजना बनाउँछु। यसमा के छ भने यो शिक्षा क्षेत्रमा भएको गुटबन्दीहरू र यो मनपरी भर्ना तन्त्र जुन छ त्यसलाई अन्त गरेर एउटा गुणस्तरीय शिक्षाको लागि तपाईँको यो यहाँको यो ग्रामीण भेगमा, यो कान्छो नगरपालिका र ग्रामीण भेगमा जुन एउटा सबै बाहिर प्राय हुने खानेले त बाहिर पढाउँछन्, नहुने खानेले अब कृषकको छोराछोरी यही स्कुलमा पढ्दछन्, यहीँको विद्यालयमा पढ्छन्। यिनीहरूलाई मैले के सोचेको छु भने इङ्ग्लिस मिडियम पनि शिक्षा प्रत्येक विद्यालयमा इङ्ग्लिस मिडियम शिक्षा मतलब व्यवस्था मिलाउने। अर्को के छ भने प्राविधिक शिक्षा, प्राविधिक शिक्षा बिना न त तपाईँको के छ भने स्किल भएन भने कुनै पनि सिप विकास भएन भने बेरोजगारको बेरोजगार हुन्छ। अहिले हेर्नुहोस्, क्वालिफिकेसन गरेको यस्तै अवस्था छ, एमएड गरेछन्, मास्टर्स गरेछन्, पिएचडी गरेछन्, मान्छेहरू बसिरहेछन्। त्यो समस्या समाधान गर्नुको लागि प्राविधिक शिक्षालाई स्थापना मेरो पालामा हुन्छ र जति पनि मावि छन् सबै माविमा यहाँको पालिकाभित्रको माविमा प्राविधिक धार चाहिँ ल्याउँछु। अर्को कुरा छुट्टै प्राविधिक शिक्षालाई पनि खोल्ने विचारमा छु। र स्वास्थ्यमा के छ भने स्वास्थ्यमा गुणस्तरीय हस्पिटल एउटा अस्पताल चाहिँ खोल्ने प्रयासमा छौँ र त्यो अस्पताल कस्तो हुन्छ भने हरेक क्षेत्रमा हरेक 24 घन्टा इमर्जेन्सी सेवा उपलब्ध हुन्छ। मैले घोषणापत्र पनि जारी गरेर आफ्नो आइडीबाट फेसबुक पेजमा राखिसकेको छु। त्यहाँ के छ भने प्रत्येक नागरिकलाई फ्रीमा निःशुल्कमा स्वास्थ्य सेवा प्रदान नैसर्गिक अधिकार हो। स्वास्थ्य भनेको नैसर्गिक अधिकार हो जनताको। यो नैसर्गिक अधिकार जनताले पाउनु पर्दछ। र गाउँपालिकामा भएको अहिले के भइरहेछ भने यहाँ भने माटोको काम दियो, 10 जनाले उपभोक्ता बनायो, ठग्यो, खायो, 25% 30% 50% लियो, त्यो समाप्त गर्यो। बजेट पचाउने काम मात्रै भएको छ 5 वर्षमा। र यो पिसी सिस्टम यहाँ प्रत्येक एउटा पिसी भनेको राजनीतिक कर्मीहरू जुन अहिले प्रतिनिधिहरू छ उनीहरू आफ्नो बाउको यो सम्पत्ति ठानेको छ। यो पिसी चाहिँ खास गरेर प्रत्येक क्षेत्रमा तपाईँ यो पर्सनल कमिसन भने पिसी भने अहिले जनताहरूलाई सोध्नुहोस्, तपाईँ यहीँ सबै जनता छ यहाँ सोध्नुहोस्, पिसी सिस्टमले अब यही ढलान यहीँ भएको छ, यो ढलान चाहिँ यो ढलानमा लगभग 25% 20% खायो होला। प्रत्येक क्षेत्रमा यो मतलब कमिसनले चक्रमा, कमिसनको चक्रमा अरू कुरा बिर्सिसकेका छन्। कहाँबाट पैसा आउँछ त्यसमा क्षेत्रमा मात्रै लगानी, औषधिबाट राम्रो पैसा आउँदैन, औषधि चाहिँ बन्द छ। अब शिक्षामा पैसा आउँदैन, त्यहाँबाट कमिसन आउँदैन, शिक्षामा लगानी छैन। भनेपछि लगानी तपाईँले गर्नुहुन्न भने सही वातावरणमा ठोस डिसिजन लिएर ठोस योजना बनाएर ठोस प्लानिङ गरेर लगानी गरेन भने तपाईँ प्रतिफल त्यही आएको छ। त्यही भएर त्यो चिजलाई सुधार्नको लागि मैले एउटा ठोस कदम लिन गइरहेको छु।
स्वास्थ्य क्षेत्रमा ठोस कदम लिन्छु। यो एक्सरे सेवा, ल्याब सेवा, जति पनि सेवाहरू छ, एउटा गुणस्तरीय गाउँपालिकाको आफ्नै अस्पताल खोलेर त्यहाँ नमुना अस्पताल बनाएर त्यो यहाँको जनताको लागि स्पेसल सेवाहरू व्यवस्था गर्ने र विशेषज्ञ डाक्टरको सेवा दिने प्लानमा हामी छौँ। मलाई किनभने भ्रष्टाचारको विरुद्ध दिनुपर्छ, किनभने आजसम्म मैले कुनै पनि योजनाहरूमा मुछिएको छैन, म कुनै योजनामा संलग्न भएको छैन। र अर्को कुरा के छ भने म चाहिँ आफै एउटा शिक्षाको स्तरको विज्ञ पनि हो र जनतालाई थाहा छ खेमचन्द्र यदि सत्तामा गयो भने शिक्षा क्षेत्रलाई सुधार हुन्छ, स्वास्थ्य क्षेत्रलाई सुधार गर्छ, कृषि क्षेत्रलाई सुधार गर्छ। यो सबै जनतामा एउटा एक किसिमको विश्वास जागेको छ।